विकासको मापन केवल बनेका सडक र भवनले हुँदैन, त्यसले नागरिकको जीवनमा ल्याएको परिवर्तनले हुन्छ। झापाको दमक नगरपालिका पछिल्ला 3 वर्षमा सयौं विकास आयोजना सम्पन्न गर्दै आधुनिक, सुरक्षित र व्यवस्थित नगर निर्माणको दिशामा तीव्र गतिमा अघि बढिरहेको छ। सडकदेखि सुरक्षा, खानेपानीदेखि खेलकुद र नदी नियन्त्रणदेखि सहरी सौन्दर्यीकरणसम्मका योजनाले दमकको मुहार फेरिन थालेको छ। एक रिपोर्ट। झापाको दमक नगरपालिका पछिल्ला 3 आर्थिक वर्षमा पूर्वाधार विकासलाई उच्च प्राथमिकतामा राख्दै समृद्ध, व्यवस्थित र नागरिक मैत्री नगर निर्माणको दिशामा निरन्तर अगाडि बढिरहेको छ। सडक, ढल, खानेपानी, सार्वजनिक भवन, नदी नियन्त्रण, खेलकुद पूर्वाधार, सुरक्षा तथा सौन्दर्यीकरण लगायतका क्षेत्रमा सञ्चालन गरिएका सयौं विकास आयोजनाले नगरको स्वरूप परिवर्तन गर्न महत्त्वपूर्ण योगदान पुर्याएका छन्, जसबाट सर्वसाधारणमा पनि खुसियाली छाएको देखिन्छ।
यो एकदम खुसी लागेको छ, ढिलै भए पनि अब विकास आएको छ होइन, एकदम हामी चाहिँ खुसी छौँ।
कतिपयले कामै भएन कामै भएन भन्थे नि, काम त हुँदो रहेछ।
होइन, ढिलै भए पनि हुँदो रहेछ काम, किन काम भएन, काम भइरहेको छ, बाटो भइरहेको छ, उहाँकै कार्यकालमा सबै कुरो भइरहेको छ।
यो बाटोको बारे
यहाँ अहिलेसम्म हामी केही पनि विकास भएको थिएन होइन, त्यो पनि ठुलो आश थियो उहाँको कार्यकालमा चाहिँ यो बाटो पनि बनाउँ।
हामी एकदम खुसी छौँ, किनभने पहिले अब ठुला ठुला पार्टीका दलका मेयर साहब पनि हुनुभयो होइन, हरेकले गर्नुभयो, खालि भोट ब्याङ्क मात्रै बनाउनु भयो यो ठाउँ। यो ठाउँ भूगोलको आधारले पनि एकदम अलगै छ दमक नगरमा होइन। यो अब बजारको यो दमक तपाईँको सहरीकरणमा पर्छ यो हाम्रो ठाउँ होइन। त्यही पनि यसमा हामीलाई अहिलेसम्म अरू मेयरहरू हुँदा अनुभूति भएको थिएन। अहिलेको चाहिँ अहिले हामीलाई चाहिँ श्री रामबहादुर थापाज्यू यहाँ मेयर साहब भइकन हामीलाई एकदम अनुभूति भएको छ, हामीलाई मेयरको अनुभूति भएको छ।
नगरपालिकाका अनुसार आर्थिक वर्ष 2079-80 मा कुल 450 वटा विकास योजना सञ्चालन गरिएका थिए। तीमध्ये 307 वटा योजना सम्पन्न भएका थिए भने 91 वटा योजना कार्यान्वयनको अन्तिम चरणमा पुगेका थिए। यस अवधिमा 20,000 मिटर भन्दा बढी ग्राभेल सडक, 600 मिटर भन्दा बढी कालोपत्रे सडक, हजारौं मिटर ढल तथा लकिङ सडक निर्माण सम्पन्न गरिएको थियो। साथै सार्वजनिक भवन, कबड हल, सार्वजनिक शौचालय, प्रवेशद्वार, व्यायामशाला, खेल मैदान, नदी नियन्त्रण, सिंचाई पूर्वाधार तथा विभिन्न सौन्दर्यीकरणका कार्यक्रम सम्पन्न गरी नगरको भौतिक पूर्वाधार विस्तारमा उल्लेखनीय प्रगति हासिल गरिएको थियो। आर्थिक वर्ष 2081-82 मा विकासको गति अझ प्रभावकारी बनेको देखिन्छ। यस अवधिमा सञ्चालन गरिएका 351 योजना मध्ये 274 वटा योजना सम्पन्न भएका छन्, जुन करिब 78% हो। सडक पूर्वाधार विकासलाई प्राथमिकतामा राख्दै 30 किलोमिटर भन्दा बढी सडक निर्माण र स्तर उन्नति गरिएको छ। यससँगै 6000 मिटर भन्दा बढी ढल निर्माण, 5वटा खानेपानी आयोजना, 9वटा नदी नियन्त्रण योजना, सार्वजनिक भवन तथा भौतिक संरचनाको निर्माण र मर्मत, खेल मैदान, रङ्गशाला, व्यायामशाला, सीसी क्यामेरा जडान, विद्युत विस्तार तथा ट्रान्सफर्मर जडान जस्ता पूर्वाधार निर्माणका कार्य सम्पन्न भएका छन्। नगरपालिकाले विकास योजनाको प्रभावकारी कार्यान्वयनका लागि ठेक्का प्रणालीसँगै उपभोक्ता समिति मार्फत पनि योजना सञ्चालन गर्दै आएको छ। गत आर्थिक वर्षमा अधिकांश योजना उपभोक्ता समिति मार्फत सम्पन्न भएका छन्। यसले स्थानीय नागरिकको प्रत्यक्ष सहभागिता, पारदर्शिता, स्थानीय स्वामित्व र दिगोपनलाई थप मजबुत बनाएको दमक नगरपालिकाका प्रमुख रामकुमार थापाको भनाइ छ।
हामीले आउनुभन्दा अगाडि जुन रूपमा वडामा बजेट विनियोजन गरिन्थ्यो त्यसलाई हामीले डबल गरेका छौँ र सङ्घीय सरकारले दिने बजेट कटौती गरिरहेछ। तथापि पनि हामीले स्वास्थ्य, शिक्षा र पूर्वाधारको हकमा दमकवासीले अनुभूति हुने गरी हामीले काम गरेको कुरा आफैमा गर्व लाग्ने विषय हो जस्तो लाग्छ। खास गरी हामी सबैले कम खर्चमा सीमित स्रोत र साधनलाई सदुपयोग गरेर नगरवासीलाई सरल, सहज र अनुभूति हुने खालको कार्यहरू गरेको जस्तो मलाई लाग्छ। हामीले विकास निर्माण गरेर बजेट छुट्याउनु मात्रै हाम्रो कर्तव्य होइन। हामीले उपभोक्ता होस्, सम्बन्धित ठेकेदार होस्, जुनसुकै प्रकृतिबाट गरेको भए पनि, चाहे सङ्घीय सरकारको, प्रदेश सरकारको आफ्नै या वडा स्तरीय, नगर स्तरीय जुनसुकै किसिमको आयोजनामा पनि गुणस्तरीय सेवा सोबाट हुनलाई गुणस्तरीय योजनाहरू भएनन्।
चालु आर्थिक वर्ष 2082-83 मा पनि विकास अभियान निरन्तर जारी छ। नगरपालिकाले 331 वटा विकास आयोजना सञ्चालन गरिरहेको छ। हालसम्म 62 वटा योजना सम्पन्न भइसकेका छन् भने 142 वटा आयोजना निर्माणाधीन अवस्थामा रहेका छन्। ठेका प्रणाली र उपभोक्ता समिति मार्फत सञ्चालित योजनाहरू तोकिएको समयमै सम्पन्न गर्ने गरी काम भइरहेको नगरपालिकाले जनाएको छ। दमक नगरपालिकाले सडक, खानेपानी, ढल, सार्वजनिक भवन, नदी नियन्त्रण, खेलकुद, सुरक्षा, वातावरण संरक्षण तथा आधुनिक सहरी पूर्वाधारलाई प्राथमिकतामा राख्दै नागरिकको जीवनस्तर सुधार गर्ने लक्ष्यसहित विकास अभियानलाई निरन्तरता दिएको नगर उपप्रमुख रेगिना भट्टराई प्रसाई बताउनुहुन्छ।
तीन तहकै सरकारकोबाट अब तल्लो तहको भएको सरकार भएको हिसाबले अझ बलियो अपनत्व हामीमा रहन्छ हैन। र थुप्रै कामहरू भए, भौतिक पूर्वाधार, सडक हैन। यहाँको विकास भन्ने बित्तिकै पहिलो विकासको आधार स्तम्भ र पनि पूर्वाधार सडक निर्माण भन्ने नै आम नागरिकको पनि बुझाइ हुँदो रहेछ। माग्न आउने, विकास माग्न आउनेले पनि मेरो बाटो घर अगाडिको सडक बन्दिए हुन्थ्यो, अझ तपाईँहरूको पालामा बन्दिए हुन्थ्यो, चाँडो बन्दिए हुन्थ्यो, राम्रो बन्दिए हुन्थ्यो भन्ने आम उहाँहरूको बुझाइ रहन्छ। तथापि थुप्रै कामहरू भए। अब ठ्याक्कै एक्ज्याक्ट म डेटा हजुरलाई पछि प्रस्तुत गर्नेछु। पिच बन्ने हैन, को ग्राभेल बन्ने ठाउँमा, ड्रेनहरू बन्ने ठाउँमा कतिपय यो वर्ष ड्रेन बन्यो, अर्को वर्ष लकिङ टाइल बन्यो हैन। कति ठाउँमा चाहिँ कम्तीमा ग्राभेल मात्रै बनाएर पनि हिँड्न सहज हुने अलिक लामा खालका अधुरा योजनाहरू हैन। त्यसले गर्दा पछिल्लो समयमा चाहिँ हामीले अलिक कम खर्चिलो पनि र पैसा पनि कम लाग्ने र पछि रिकन्स्ट्रक्सन अथवा त्यो बिग्रियो भने पनि बनाउनु पर्दा पनि त्यो अलि इजी हुने, जस्तो पिच प्वाल पऱ्यो भने चाहिँ अब त्यही हिसाबले पिच टाल्न पर्ने, कम्तीमा एउटा लकिङ टाइल ब्लक चेन्ज गर्न चाहिँ अझ सहज हुने भन्ने हिसाबले ठुला ठुला सवारी साधनहरू नचल्ने ठाउँमा चाहिँ प्रायः चाहिँ लकिङ टाइलको चाहिँ परियोजनाहरू सञ्चालन गर्ने बाटोहरू सडक थुप्रै बनेका छन्।
नगरपालिकाका अनुसार सुशासन, पारदर्शिता, जनसहभागिता र योजनाबद्ध विकास मार्फत दमकलाई आधुनिक, सुरक्षित, व्यवस्थित र समृद्ध नगरका रूपमा स्थापित गर्ने अभियान आगामी दिनमा पनि निरन्तर अघि बढाइनेछ।